सर्वप्रथम आज यो राम कृष्ण ढकाल एकल साँझमा पाल्नुभएका सम्पूर्ण पत्रकार महानुभावहरूलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। र यो धेरै कुराहरू सुभाषजीले गरि नै सक्नु भएको छ। यो चैत 18 गते नेपाल प्रज्ञा प्रतिष्ठानमा चाहिँ नि यो मेरो एकल साँझ कार्यक्रम हुँदैछ, जसमा चाहिँ नि अब मेरा नयाँ पुराना गरेर मैले करिब 20-22वटा गीतहरू गाउने तयारीमा म लागिरहेको छु। मलाई चाहिँ नि भोइस the backup band भन्ने एउटा ब्यान्डले चाहिँ नि 10जना म्युजिसियनको ब्यान्डले चाहिँ नि उहाँहरूले साथ दिँदै हुनुहुन्छ। केही युगल गीतहरू गाउँदैछु, फिल्ममा गाएका गीतहरू, त्यसमा देविका वन्दनाज्यू वरिष्ठ गायिका र लोकप्रिय गायिकाहरू प्रविशा अधिकारी, जुना प्रसाईजीले साथ दिँदै हुनुहुन्छ।
पछि आउँछ जनता। छैन। माथि बढी स्पेस भयो।
र यो कार्यक्रम अब भनौँ न विभिन्न फेजमा मैले एकल मेरो धेरैवटा सोहरू गरेको छु।
माथि अझै स्पेस भयो। माथि अझै स्पेस भयो।
काठमाडौँमा ढकाल सुमधुर साँझको नामले 3टा सो भइसकेको छ।
भिडियो भिडियो लियो, भिडियो भिडियो भिडियो।
पछिल्लो क्रममा 2070 सालको न्यु इयर इभमा हामीले गरेका थियौँ, ग्रीष्म इन्टरटेनमेन्टले प्रस्तुत गरेको थियो। र त्यसपछि एउटा आगमन भन्ने साँझ भएको थियो, त्यो पनि च्यारिटी सो नै थियो, जसमा चाहिँ नि त्यो भक्तपुर क्यान्सर अस्पतालको लागि गरिएको थियो, जुन कार्यक्रममा 28 लाख रुपियाँ पैसा उठेर त्यो क्यान्सर अस्पताललाई डोनेट गरिएको थियो। र अब अहिले पनि एउटा फेरि आएर यो एउटा सोसियल कजसँग जोडिएको कार्यक्रम छ। विन्ध्यवासिनी म्युजिकले विन्ध्यवासिनी फाउन्डेसनको सहयोगार्थ यो कार्यक्रम गरिरहेको छ र यो कार्यक्रमबाट सङ्कलित रकम यसका चाहिँ नि भनौँ न खर्चहरू घटाएर चाहिँ हाम्रो एउटा सङ्गीतमा लाग्नुभएका चाहिँ नि जो निडी पिपल हुनुहुन्छ, जो चाहिँ नि विभिन्न रोगहरूबाट विभिन्न आवश्यकताहरूबाट चाहिँ नि उहाँहरूको चाहिँ नि आवश्यकतालाई पूर्ति गर्ने काम विन्ध्यवासिनी फाउन्डेसनले गर्दै नै आएको छ। र एउटा सङ्गीत र एउटा समाजसेवा दुइटै पाटोलाई छोएको कार्यक्रम हो। र त्यसपछि अब यो करिब 2-2.5 घन्टाको कार्यक्रम रहनेछ। 3:30 बजेको समय छ, करिब 6:30 बजेसम्मको कार्यक्रम रहनेछ। र यो कार्यक्रममा चाहिँ नि भनौँ न यो पछिल्लो क्रमको मेरो एल्बम जुन आवरण एल्बम छ, त्यो एल्बमको 4-5वटा भिडियोहरू बनेर आइसकेको छ, त्यो सार्वजनिक भइसकेको छ। र मैले यो एल्बमको रिलिजमा पनि भनेको थिएँ, यसको सम्पूर्ण भिडियोहरू म फाइनली बनाउँछु भनेर। त्यस अनुरूप चाहिँ फेरि केही भिडियोहरू बनेको छ, जसमा चाहिँ अहिले पछिल्लो क्रममा एकदमै धेरै श्रोताहरूले मेरो रुचाएको गीत म होलीमा दियो जलेको देख्छु, पानीमा आगो बलेको देख्छु भन्ने गीतको भिडियो नै नबनिकन धेरै त्यसले सफलता पायो, धेरै अवार्डहरू पायो। र त्यसको म्युजिक भिडियो र यसमा रहेको जानेले त छाडी गयो र मुटु फुटे फुटे जस्तो भन्ने अर्को गीतहरूको 2-3टा भिडियो चाहिँ हामी त्यो कार्यक्रममा प्रिमियर पनि गर्दैछौँ। र त्यसपछि एउटा चाहिँ सुन्ने खालको एउटा कार्यक्रम रहनेछ। मेरो सम्पूर्ण श्रोता फ्यानहरू जसले मेरो लाइभ कार्यक्रम एउटा मलाई खुसी र गौरव पनि लाग्छ कि कसैले मलाई भेट्दा कहिलेकाहीँ भन्नुहुन्छ तपाईँको त्यो 45 सालको कार्यक्रम पनि मैले हेरेको थिएँ, मैले 55को हेरेको थिएँ, र कसैले चाहिँ नि यो बेलामा मेरो छुट्या थियो, यसपालि म आउँदैछु। विभिन्न चाहिँ नि सामाजिक सञ्जालहरूबाट एकदमै राम्रो कमेन्ट्सहरू आइरहेको छ। र विन्ध्यवासिनी फाउन्डेसनलाई मलाई यो कार्यक्रमलाई धेरैले सहयोग गर्न चाहनुभएको छ, सहयोग गरि पनि रहनुभएको छ। म उहाँहरू सबैलाई म विन्ध्यवासिनी फाउन्डेसनको तर्फबाट, मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन्छु। र त्यसपछि कार्यक्रमको एउटा भनौँ न जस अहिले सङ्गीतको एउटा चाहिँ नि बजारमा निकै यो कार्यक्रमको चर्चाहरू पनि चलिरहेको छ र त्यो कार्यक्रममा म सके जति राम्रो सँगले प्रस्तुत हुने गाउने प्रयासमा अहिले लागिरहेको छु। त्यही कार्यमा चाहिँ नि दौडधुप छ हाम्रो र आशा गर्दछु यहाँहरू सबैको एउटा प्रयास, सम्पूर्ण टिमको प्रयासले, हाम्रो नेक ब्यान्डले त्यो इभेन्टलाई चाहिँ नि इभेन्ट म्यानेजमेन्ट गर्दैछ र यो सबैको प्रयासले यो कार्यक्रम सफल हुनेछ र हामीले जुन उद्देश्यका लागि यो कार्यक्रम गरेका छौँ त्यो उद्देश्यमा हामी पुग्नेछौँ र सङ्गीतको लागि केही न केही गर्नेछौँ भन्ने अपेक्षा लिएका छौँ। फेरि एकचोटि यहाँहरू सबैलाई यो कार्यक्रमको लागि समय दिनुभयो, म धन्यवाद दिन्छु। जय गीत, जय सङ्गीत।